आज म बनाउँदैछु अन्डा करी। म चाहिँ यसलाई कुकरमा सिटी लगाउन राख्दैछु। सिटी चाहिँ 4-5 सिटी लगाउनु पर्छ यसलाई चाहिँ। अन्डा चाहिँ बोइल भइसकेको छ, त्यसमा मैले आलु पनि एड गरेकी छु। अब चाहिँ म कडाइमा तेल राख्दैछु। आलु र अन्डा मैले छिलिसकेँ। अब म यसलाई ब्राउन हुने गरी फ्राई गर्छु। अन्डालाई चाहिँ यस्तो गर्नुपर्छ। यस्तो गरेपछि अन्डा चाहिँ फट्दैन। अब चाहिँ तेल पनि गरम भइसक्यो। म अन्डा हाल्दैछु। यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ। अन्डा चाहिँ भइसक्यो। अब म चाहिँ यसमा आलु फ्राई गर्नुपर्छ फेरि। अब चाहिँ म यसमा आलु हाल्दैछु। हजुरहरूलाई मन पर्दैन भने नहाल्दा पनि, नफ्राई गर्दा पनि हुन्छ। मलाई चाहिँ फ्राई गरेको आलु नै मनपर्छ। फ्राई भइसकेको छ। अब म आलु निकाल्दैछु। मैले चाहिँ अन्डा करीको लागि एउटा प्याज, एउटा टमाटर अनि 4-5 वटा हरियो खुर्सानी लिएकी छु। यो मसला चाहिँ मैले पहिला नै रेडी गरेर राखेको थिएँ। यसमा जिरा, धनियाँ, सुकेको खुर्सानी, अदरक, लसुन हालेर रेडी गरेर राखेको थिएँ। तेल पनि गरम भइसकेको छ। म यसमा जिरा हाल्दैछु। अब चाहिँ प्याज हाल्दैछु यसमा। प्याजलाई चाहिँ राम्रोसँग फ्राई गर्दैछु। प्याज चाहिँ भइसक्यो। अब म यसमा मसला हाल्दैछु। यसमा चाहिँ मैले हल्दी राखेको थिइनँ। अब म चाहिँ हल्दी राख्न जाँदैछु यसमा। अनि स्वाद अनुसार नुन। अब चाहिँ यसलाई राम्रोसँग फ्राई गर्नुपर्छ। अब चाहिँ हाल्दैछु टमाटर र हरियो खुर्सानी। हालेर एकछिन यसलाई चलाएर अब चाहिँ यसलाई 5 मिनट छोपिदिनुपर्छ। मसला चाहिँ रेडी भइसक्यो। अब म यसमा आलु र अन्डा हाल्दैछु। आलु र अन्डा हालेर एकछिन यसलाई मिक्स गरेर एकछिन अझ छोप्नुपर्छ यसलाई चाहिँ। अब चाहिँ यसमा मसला मिक्स भइसकेको छ। म चाहिँ यसमा पानी एड गर्न जाँदैछु। अब हजुरहरूलाई जति चाहे हाल्न सक्नुहुन्छ।
अझ यसलाई चाहिँ अब 10 मिनट जति पकाउनु पर्छ। अब चाहिँ भइसक्यो अन्डा करी। अब चाहिँ अन्डा करी तयार भइसक्यो मेरो। भिडियो छोटो छ, मिठो छ, मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला।